नमस्कार, नेपालीसाइट.com न्युजमा स्वागत छ। म सरोजको। आज मिति 2068 असोज महिनाको 10 गते, तदनुसार सन् 2011 सेप्टेम्बर महिनाको 27 तारिक। अब सुरु गरौं साप्ताहिक गतिविधिहरू समेटिएको न्युज नेपालीसाइट.कममा। राजधानीमा दिन दहाडै हत्या, दिन दहाडै गोली चल्दा पनि नजिकैमा रहेको प्रहरी निकाय 20 मिनटपछि मात्र हत्या भएको स्थलमा पुग्दछ। प्रहरी निकायलाई अहिले निकम्मा मानेका छन् विभिन्न व्यक्तिहरूले, विभिन्न समुदायले र सञ्चार माध्यमहरूले। हत्याराको कुनै पनि सबुत अहिलेसम्म प्रहरीले फेला पार्न सकेको छैन। एक विशेष रिपोर्ट राजधानीमा भएको गोली काण्डको सम्बन्धमा।
सरकारले विशेष सुरक्षा योजना ल्याउने घोषणा गरेको केही दिन मात्रै भयो। सोमबार दिउँसै उपत्यका प्रहरीको मुख्यालय घण्टाघरमै इस्लामिक संघका महासचिव फैजल अहमदको गोली हानी हत्या गरियो। दुईजनाको संख्यामा आएका दुई पुरुषहरूलाई हत्या गर्न कुनै संकोच पनि थिएन, न त प्रहरीको डर नै। त्यही भएर होला सायद गोली प्रहारपछि उनीहरू निसंकोच हिँडेर कमल पोखरीतर्फ गए।
दुईजना थियो, हरियो रेनकोट लगाएको थियो है, त्यस्तो रेडी मात्र छ क्या हाम्रो सानो छ त्यस्तो। एकजनाको हातमा चक्कु छ, एकजनाको हातमा पेस्तोल छ, अनि दुईजनाको मुखमा त्यो अनावश्यक शब्द युज गर्दै भागिरहेको थियो। मैले त्यहाँ देखेको। बाइक छैन, बाइक छैन, सिङ्गल यस्तै सिम्पल हिँडिरहेको छ होइन। त्यो क्या मैले यहाँ देखेको तिन राउन्ड हानेको, च्यापा यस्तो छोरो तिन राउन्ड हानेको।
घटनाका प्रत्यक्षदर्शीले सोचेका थिए अब त प्रहरीले हत्यारालाई समात्ने भयो, तर प्रहरी निकै ढिला मात्रै पुग्यो घटनास्थलमा। हत्यारा फरार भएपछि प्रहरीले पुरानै रेडिमेड जवाब दियो, छानबिन हुँदैछ। अब कसरी आश्वस्त हुने हाम्रा सुरक्षा निकायप्रति? राज्यले जनताको सुरक्षाको निम्ति केही गर्यो भन्ने आधार के छ त अब? इस्लामिक संघका महासचिवको उनकै कार्यालय अगाडि भएको हत्याको कारण व्यक्तिगत थियो या अर्कै, प्रहरीले केही भन्न सकेको छैन। छातीमा दुईवटा गोली लागेका फैजललाई वीर अस्पतालमा पुर्याउने बित्तिकै चिकित्सकहरूले मृत घोषणा गरे। फैजललाई जामे मस्जिदबाट फर्किरहेको अवस्थामा गोली प्रहार भएको बताइन्छ। तर आश्चर्य, जामे मस्जिद र उपत्यका प्रहरीको मुख्यालयको दूरी 100 मिटर पनि छैन। तर प्रहरीलाई घटनास्थल पुग्न भने 20 मिनट लाग्यो, जसका कारण हत्याराहरू उम्किन सफल भए। घटना हुन नदिनु प्रहरीको काम हो। घटना भइसकेपछि मुचुल्का तयार पारेर प्रतिवेदन बुझाउने नाटकको अन्त्य गर्न सक्नुपर्छ प्रहरीले। यदि राज्य जनताको सुरक्षामा साँच्चीकै गम्भीर भएको हो भने प्रहरी प्रशासनलाई छिटो र छरितो बनाउनुपर्छ। राजधानीको बीच सडक नै हो घण्टाघर अनि रत्नपार्क। मानिसहरूको चहल पहल पनि निकै हुने गर्छ यहाँ। यस स्थानमा ड्युटीमा खटिएका कैयौं प्रहरी पनि देखिन्छन्, तर सोही स्थानमा दिनदहाडै नागरिकको हत्या हुन्छ अनि फरार हुन्छन् भने अब कहाँ र कसरी सुरक्षा हुन्छ त? घण्टाघर काण्डले नेपाली सुरक्षा निकायलाई दरिलो चुनौती दिएको छ अनि सुरक्षाका लागि ड्युटी गर्ने प्रहरी निकायलाई पनि व्यङ्ग्य गरेको छ। चाडपर्वमा झनै आपराधिक घटना वृद्धि हुन्छन्। सुरक्षा स्थितिलाई झनै मजबुत पार्ने कार्य सुरक्षा निकायको हो। तर अहिले राजधानीको सुरक्षाले जनतालाई निकै त्रसित बनाएको छ। चोरी डकैती लगायतका हत्या अपहरणको त्रास मुलुकभरि नै व्याप्त छ। राजधानीमा मात्रै होइन, मुलुकका विभिन्न स्थानमा दिनहुँ सुनिन्छन् हत्या अपहरणका घटनाहरू। अपराधीलाई राजनीतिक संरक्षण प्राप्त भएकै कारण मुलुकमा सर्वसाधारणहरू डर र त्रासमा बाँच्न बाध्य छन्। पछिल्लो समय चितवन लगायतका मुलुकका विभिन्न स्थानमा हत्या र अपहरणका घटनाहरू बढेको बढेछन्। सुरक्षा निकाय सुरक्षा दिन असफल प्राय देखिएको छ। राजधानीमा दरिलो सुरक्षा दिँदै आएको भए कसरी भित्रियो त हतियार? खुलेआम हतियारधारीहरूले हतियार चलाउँछन् भने त्यसलाई रोक्नेतर्फ किन असफल भए त सुरक्षा निकाय? यसतर्फ पनि सोच्नुपर्छ। सुरक्षा निकायलाई खुलेआम चुनौती दिने कार्य किन बढिरहेको छ? जिम्मेवार व्यक्तिले सोच्नुपर्छ। फैजल अहमदको हत्याले कोही पनि कहीँ पनि सुरक्षित छैनन् भन्ने प्रश्न छ।
प्रेसको नाममा तस्करीहरू हिँड्न थालेका छन्। प्रेस लेखेको मोटरसाइकल, प्रेस लेखेको गाडी, भ्यान प्रयोग गरेर प्रेसका व्यक्तिहरू भन्दा पनि केही जिल्लाहरूमा तस्करहरूले प्रेस लेखेर हिँड्ने गरेको पाइएको छ। यस सम्बन्धी जिल्लाबाट एक रिपोर्ट।
सर्वसाधारणलाई निष्पक्ष सूचना प्रदान गर्ने गहन जिम्मेवारी पूरा गरेकै कारण पत्रकारितालाई मर्यादित पेसाका रूपमा हेर्ने गरिन्छ। जनतालाई देश विदेशमा के भइरहेको छ भनेर जानकारी दिने काम सञ्चारकर्मीबाटै हुन्छ। जनता सञ्चार माध्यमबाट सूचना पाउने अधिकारबाट वञ्चित नहुन्, त्यसका लागि बन्द हडतालमा पनि प्रेस लेखिएको सवारी साधन चलेका हुन्छन्। सडकमा प्रेस लेखिएका गाडीलाई विशेष प्राथमिकता नै दिइन्छ। कतिपय अवस्थामा त चालक अनुमति पत्र र ब्लू बुक पनि जाँच गरिँदैन। यस्तै सुविधाको दुरुपयोग बढेको छ मध्य तराईका जिल्लामा। प्रेस लेखिएका गाडी गैर प्रेस कर्मीले प्रयोग गर्छन्। प्रेसको प्रयोजनका लागि पनि प्रयोग हुँदैनन्। सडकमा गुड्ने प्रेसका गाडीमा गैर पत्रकार नै सैर गरेको देखिन्छ।
विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारहरूको भन्दा गैर पत्रकारहरू र सञ्चार माध्यमसित कुनै वास्ता सरोकार नै नभएका व्यक्तिहरूले आफ्नो मोटरसाइकल लगायत गाडीहरूमा, फोर व्हिलर्सहरूमा प्रेस लेखेर चढ्ने गरेको पनि हामीले प्रशस्तै मात्रामा पाएका छौँ। उनीहरूकै कारणले गर्दा आफूलाई पनि लाज लाग्ने र अर्को कुरो के छ भनेदेखि हामी यदि प्रेसका सच्चा मान्छे हो भनेदेखि, सञ्चार माध्यमसित जोडिएको सच्चा मान्छे हो भनेदेखि हामीले किन देखाउनु पर्यो? हाम्रो आइडेन्टिटी कार्ड हुन्छ, अनि त्यस हिसाबले आइडेन्टिटी कार्डबाट काम चलिहाल्छ नि, त्यस हिसाबले पनि हामी प्रेस लेखेका छैनौँ।
प्रेस लेखेर चलाइएका सवारी साधन प्रेसमा काम नगर्ने गैर पत्रकार, उद्योगी व्यवसायी, विभिन्न सङ्घ संस्थामा कार्यरत कर्मचारी र छापाखाना सञ्चालकले प्रयोग गर्छन्। तस्करले प्रहरीको चेक जाँचबाट जोगिन पनि प्रेस लेख्ने गरेका छन्। गाडीमा प्रेस लेखेर चोरीका गाडी निर्वाध चल्ने गरेको स्थानीय सञ्चारकर्मीको दावी छ। अपरिचित र आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरू प्रेस लेखेको गाडी प्रयोग गरेको बताइन्छ।
गाडी दुरुपयोग सम्बन्धमा चाहिँ हाम्रो आज के भन्छ जिल्ला प्रहरी कार्यालयमा मिटिङ पनि भएको थियो। एसपी साहबले पनि भन्नुभएको छ कि यो छिटै हाम्रो नियन्त्रण गर्ने योजना छ, हामीलाई पनि भन्नुभएको छ। र मैले ठाउँ ठाउँमा किन आफ्नो एरियामा पनि चाहिँ त्यसै गाडी सबैलाई स्ट्रिक्ट रूपमा चेक गर्ने र यदि यस्तो फ्रड भएको खण्डमा चाहिँ तुरन्त यहाँ बुझाउने भन्ने कुरो मैले सबैलाई परिपूर्ण गरिसकेको छु र मौखिक रूपमा पनि सबैलाई मैले फोन मार्फत आफ्नो मार्फत सबैलाई जानकारी गरिसकेको छु। त्यो छिटै नै मलाई विश्वास छ छिटै नै यसको नियन्त्रण हुन्छ।
धनुषा लगायत सिराहा, सप्तरी, महोत्तरी, सर्लाही लगायतका सीमावर्ती जिल्लामा प्रेस लेखेर प्रेस शब्दको गरिमालाई धुमिल पार्ने काम भइरहेको छ। भारतीय नम्बर प्लेट भएका मोटरसाइकल, टाटा सुमो आदिमा प्रेस लेखेर नेपाली भूमिमा चलाउने र राजस्व छल्ने कायदा सिकेका छन् तस्करहरू। दिनरात एक गरी खट्ने सञ्चारकर्मीलाई न्यूनतम पारिश्रमिक समेत उपलब्ध गराउन नसकेका स्थानीय एफएम रेडियोले सडकमा चिल्ला गाडी कुदाउँछन्। एफएममा पसिना बगाउने सञ्चारकर्मी यस्ता गाडीमा बिरले चढेका होलान्। संचार उद्यमीले निजी रूपमा प्रयोग गर्ने गाडीहरूमा पनि प्रेस लेखिएका छन्। कसले गाडीमा प्रेस लेख्न पाउने, कुनमा नपाउने भनेर प्रष्ट कानुनी व्याख्या पनि छैन। यसकारण प्रेस काउन्सिल, सूचना विभाग, पत्रकार महासंघ जस्ता निकायले यस्ता विकृति रोक्न नीतिगत सुधार गर्नु आवश्यक छ। केही व्यक्ति विशेषका कारण प्रेस शब्दकै खिल्ली उडेको छ। नेपाल पत्रकार महासंघ धनुषाले यसरी प्रेस शब्दको दुरुपयोग रोक्न पहल गरेको छ।
यसको दुरुपयोग खास गरेर सीमावर्ती क्षेत्रमा अब प्रेस लेखेर सामान तस्करी गर्ने, प्रेस लेखेर पत्रकारको नाम चाहिँ भजाउने, त्यस्ताले हामीले नियन्त्रण गर्नको लागि हामीले एउटा जिल्ला कार्य समितिको मिटिङ गरेर शाखाको अनि यसलाई चाहिँ एकदमै कम गर्नु पर्यो, कमसेकम निरन्तर गर्नु पर्यो। यसको लागि स्थानीय प्रशासनले सहयोग गर्नु पर्यो र सम्बन्धित निकायलाई हामीले पत्र लेखेर पनि दिइसक्यौँ।
आइतबार र सोमबार राजधानीमा भीषण वर्षा भएको थियो। खोला नालाहरू वर्षाको कारणले गर्दाखेरि बढेको अवस्था थियो। राजधानीका केही सडकहरू पोखरी जस्ता देखिएका थिए। पोखरीमा गाडी गुडाउँदाखेरि जस्तो दृश्य देखिन्छ त्यस्तै दृश्यहरू राजधानीमा वर्षाको कारणले गर्दाखेरि देखिएको थियो। ढल फुटेको कारणले गर्दाखेरि केही विद्यालयहरू बन्द पनि भएको अवस्था बुझिएको छ। वर्षाको कारणले गर्दा कहाँ के कति क्षति पुग्यो दृश्यहरू म तपाईहरूलाई प्रस्तुत गर्दैछु नेपालीसाइट.com को यो न्युजमा।
घरभित्रैका सामानलाई कहाँ राख्ने भन्ने अर्को चिन्ता त छँदैछ।
कोठाको सामानहरू जम्मै निकालेर चाहिँ राख्नुपर्ने स्थिति छ। अब वर्षेनी बन्ला कि बन्ला भनेर आश गर्दा गर्दै तपाईँको वर्षेनी हाम्रो चाहिँ 3-4 वर्ष भयो यस्तो भएको हो। अब पोहोर पनि बन्ने भनेर हामी ढल बन्ने भनेर ढुक्क भएको थियौँ, बजेट पनि आयो, काम पनि गऱ्यो। अब पोहोर त यतातिर नजिकतिर मात्रै पानी आउँथ्यो भनेदेखि यसपालि झन् पुलिस चौकीदेखिको जम्मै पानी आएर चाहिँ हाम्रो अब सबै अब भन्नु कोठाको सामानदेखि लिएर सबै अब डुब्यो। यसमा चाहिँ सम्बन्धित निकायको चाहिँ अब आँखा खोलोस् भन्ने चाहिँ अब मेरो चाहिँ आग्रह छ।
पोहोर परार पनि त्यही हाम्रो त सानसानो मिल छ, धान चामल थियो त्यही डुबेको हो। पोहोर परार पनि अहिले पनि त्यही धान चामल डुबेर बसेका छौँ।
अब कसलाई के भन्ने, हामीलाई त कतैबाट केही सहयोग पनि आउँदैन, कसैले सुन्दैन सुन्दैन। ढलको व्यवस्था गर्ने भने ढलको व्यवस्था नै हुँदैन। अहिलेसम्म व्यवस्था गर्दा भए हाम्रो यो हालत हुँदैन थियो। सधैँ यसरी कति डुबेर बस्ने।
सामान्य वर्षा हुँदा त यहाँको अवस्था यस्तो छ भने निरन्तर हुँदा कस्तो हुन्छ होला, सजिलै अनुमान लगाउन सकिन्छ। सरकारी अदूरदर्शिता अनि अव्यवस्थित सहरीकरणको परिणाम हो यो। जबसम्म दिगो सहरीकरणको अवधारणा ल्याउन सरकारले सक्दैन तबसम्म यस्ता समस्यामा नागरिक अल्झिरहनु पर्नेछ। त्यसैले नीति निर्माणको योजनामा नै यस्ता समस्याका बारेमा सोचिनुपर्छ।
अब खबर मनोरञ्जन जगतबाट। भजन शिरोमणि भक्तराज आचार्यको जीवनीमा निर्माण भएको चलचित्र यतिखेर प्रदर्शनमा आएको छ। सिल्क रुट पिक्चर्सले निर्माण गरेको हो भजन शिरोमणि भक्तराज आचार्यको जीवनीमा निर्मित चलचित्र आचार्य, जसमा भजन शिरोमणि भक्तराज आचार्यका ज्येष्ठ सुपुत्र चर्चित गायक एवं संगीतकार सत्यराज आचार्यले आफ्नो पिताको भूमिका निर्वाह गरेका छन्। आचार्यको यतिखेर जताततै चर्चा छ, चर्चा चुल्लिएको छ। केही दृश्यांशहरू आचार्यबाट। सिल्क रुट पिक्चर्स प्राइभेट लिमिटेडको ब्यानरमा भजन शिरोमणि भक्तराज आचार्यको जीवनीमा आधारित चलचित्र आचार्यको गत शुक्रबारबाट प्रदर्शन आरम्भ भएको छ। भजन शिरोमणि भक्तराज आचार्यको भूमिकामा उनकै ज्येष्ठ सुपुत्र गायक सत्यराज आचार्यले अभिनय गरेका छन्। भक्तराज आचार्यका चर्चित गीतहरू हजार सपना, मुटु जलिरहेछ लगायतका 7 गीतहरू चलचित्रमा समेटिएको छ। एउटा गीतमा भने सत्य स्वरूप राज आचार्यको स्वर सुन्न सकिन्छ। सिक्किम निवासी प्रशान्त रसाइलीको निर्देशनमा बनेको आचार्यमा संगीत भक्तराज आचार्यको रहेको छ। हवस् त यो साताको लागि nepalisite.com news यहीँ सकिन्छ। तपाईहरुका सल्लाह सुझाव कुनै जिज्ञासा भए हामीलाई यस ठेगानामा इमेल सेन्ड गर्न सक्नुहुन्छ। nepalisite@gmail.com। हेर्दै रहनुहोला a complete e magazine nepalisite.com। बिदा माग्दछु म सरोज, नमस्कार।